काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी। म सानैदेखि गीत गुनगुनाइ बस्थेँ होइन, सबैले पछि गएर गायिका बन्छ होला भन्थे होइन, तर मलाई चाहिँ त्यतिखेर ममा त्यो प्रतिभा छ भन्ने कुरा चाहिँ थाहा थिएन। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। जमानै उल्टिएपछि अब अहिले त जसले पनि गाउने, अब जसले पैसा पेल्न सक्छ होइन, जोसँग अब सम्पत्ति छ ऊ नै गायक गायिका बन्ने जमाना आएको छ। अब यसलाई के भनौँ, अब उनीहरूको आफ्नो पहुँचले अगाडि बढ्न चाहन्छन् भने म केही भन्न सक्दिनँ। पोहोर साल खुसी पर्दा जतन गरे मनले टाले।
हिमाली चेली भनौँ, हिमालबाट आउनुभएको एकजना गायिका हुनुहुन्छ, नवगायिका, एकदमै मिठो आवाज छ उहाँको, उहाँकैबाट हामी सुन्नेछौँ। गङ्गा मायाजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
मलाई हिमालबाट आएको चेली भन्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? हिमाली त हुनुहुन्छ नि होइन?
हजुर, हिमाली जिल्लामै पर्छ, हिमाली भेगमै पर्छ।
हिमाली जिल्लाको ओखलढुङ्गा तपाईँको घर छ।
हजुर,
एकचोटि दर्शकलाई परिचय दिनुहोस् न,
मेरो नाम चाहिँ गङ्गा माया दुराल, मेरो घर चाहिँ ओखलढुङ्गा, चम्पादेवी गाउँपालिकामा पर्छ। हाल चाहिँ म यहीँ काठमाडौँमा बसिरहेको छु।
के गर्नुहुन्छ तपाईँ ठ्याक्कै काम चाहिँ? के काम गर्नुहुन्छ कि पढ्नुहुन्छ?
यहाँ बसेर पढ्ने नै हो, म ल्याङ्ग्वेज र कम्प्युटर क्लास गरिरहेको छु अहिले चाहिँ। यहीँ कोटेश्वरमा डाइनामिक एकाडेमीमा चाहिँ क्लास लिइरहेको छु अहिले।
अनि तपाईँलाई गीत गाउन एकदमै मनपर्छ है?
हजुर,
एउटा गीतबाटै हामी कार्यक्रमलाई सुरु गरौँ।
हुन्छ। नेपाली हामी रहोला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमाल नरहे, हिमालै नरहे। नेपाली हामी रहोला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे। हस्, धन्यवाद।
एकदमै मिठो राष्ट्रभावले भरियो गीत गाउनुभयो सुरुमै, एकदमै मिठो आवाज लाग्यो मलाई है। अनि यो गीत सङ्गीततिर तपाईँलाई लाग्ने इच्छा छ होइन? रेकर्ड गर्नुभएको छ कि गीतहरू स्टार्टिङ हुँदैछ, कुन फेजमा हुनुहुन्छ अहिले, सिक्दै हुनुहुन्छ कि
होइन, मैले सिकेको छैन, अब सिक्ने तयारीमा चाहिँ छु। मैले चारवटा गीत चाहिँ मैले रेकर्ड गरिसकेको छु गर्न चाहिँ। दुईवटा चाहिँ बजारमा आएको छ, एउटा तिमी मेरो देउता हो र एउटा दसैँ गीत चाहिँ आएको छ, अरू दुईवटा चाहिँ बाँकी छ।
गीत रेकर्ड गरिसक्नु भएको छ होइन? कस्तो छ प्रतिक्रिया तपाईँका गीतहरूबाट, के के पाउनु भएको छ?
अब गीतबाट त के पाउनु, पाउन त केही पाइएको छैन, अनुभव मात्रै हो।
अनुभव भइरहेछ।
हजुर,
तपाईँ कसलाई आइडियल मान्नुहुन्छ आफ्नो गीतको लागि प्रेरणा हुन्छ नि, कुन कलाकारबाट लिनुहुन्छ?
मैले त खासै अब त्यस्तो अरूकै कपी गर्ने भन्दा पनि आफैले आफैले गर्ने हो गर्न चाहिँ मनपर्ने चाहिँ विष्णु माझी हो होइन, पूर्णकला विशी धेरै मनपर्ने गायिका मलाई दुईजना हो।
मनपर्ने कोही?
अरू नै मनपर्छ पढ्न त।
भनेपछि लोकगीत बढी गाउनुहुन्छ हो?
हजुर, पहिला इच्छा त मैले आधुनिक गाउने थियो होइन, आधुनिक नै ट्राई गर्थेँ पहिला चाहिँ, पछि पछि लोकदोहोरीमा गरेको। अब अहिले चाहिँ अगाडि लोकदोहोरी नै छ, रेकर्ड गरेको पनि लोकदोहोरी छ।
हुन्छ, एउटा लोकगीत विष्णु माझी मनपर्ने भन्नुभयो होइन, विष्णु माझीको एउटा गीत सुनाउनु त तपाईँको आवाज।
हुन्छ।
रुँदा रुँदै लाइसके हार खाना खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो।
एकदम लोकगीत पनि उत्तिकै मिठो गाउनुभयो। तपाईँ गीत सुनेर होइन छिमेकी, घर परिवार, साथीभाइले चाहिँ के भन्नुहुन्छ?
गीत सुनेर त राम्रो छ भन्नुहुन्छ। पहिलादेखि नै म सानैदेखि गीत गुनगुनाइ बस्थेँ होइन, सबैले पछि गएर गायिका बन्छ होला भन्थे होइन, तर मलाई चाहिँ त्यतिखेर ममा त्यो प्रतिभा छ भन्ने कुरा चाहिँ थाहा थिएन। अब अहिले पछि पछि चाहिँ अब आफूलाई पनि त्यस्तो इच्छा जाग्यो, गाउँदै गए पछाडि अब अहिले त अब पछि गएर एउटा सिङ्गर नै बन्ने उद्देश्य हो, इच्छा हो।
तपाईँको एम एउटा सिङ्गर बन्ने छ र त्यही एमको लागि अघि बढ्दै हुनुहुन्छ होइन? हजुर। यो बिचमा कुनै प्रतिस्पर्धाहरूमा, आइडलहरूमा, लोक आइडल पनि भएको थियो के अरे होइन, त्यस्तोहरूमा भाग लिनुभएको छ?
हजुर, मैले यता केन्द्रकैमा चाहिँ भाग लिएको छैन। मेरै जिल्लामा चाहिँ भएको थियो भिजन आइडल भन्ने होइन। मेरै जिल्लामा भिजन नेपालले चाहिँ एउटा संस्था भन्ने थियो होइन, त्यो भिजन नेपाल संस्थाले चाहिँ भिजन आइडल गरेको थियो अस्ति भर्खरै भनौँ होइन। त्यो आइडलमा चाहिँ म विनर भएको थिएँ।
अनि गङ्गामायाजी, तपाईँ अब मिडियामा होइन बेला बेलामा आउनुहुन्छ, सिङ्गरहरू धेरै कतिको हेर्नुहुन्छ?
समयले भ्याएसम्म हेर्छु होइन, धेरै चाहिँ म हेर्दिनँ, अब पढाइलाई पनि ध्यान दिनुपर्छ।
मिडियामा आएका, चर्चित भएका, तपाईँले नोटिस गरेका, तपाईँलाई मन परेका कोही त्यस्ता भाइरल व्यक्तिहरू हुनुहुन्छ?
कमला घिमिरे हो अहिलेको चल्दो बल्दो, मनपर्ने पनि भाइरल भएको पनि।
ओके। अनि अब एउटा कुनै अर्को आधुनिक विधालाई पनि अब मन पर्छ भन्नुभयो होइन, कुनै एउटा आधुनिक गीत सुन्न सक्छौँ त्यो बेला?
हुन्छ, म तारादेवीको गीत गाउन चाहन्छु। काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला के भन्दा, बाढी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटौँ भनी आएको बैल खेल्दै, काली पारी दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी, काँधैमा गलबन्दी।
एकदम मिठो, तारादेवीले पनि गाइदिनु लाग्यो मलाई त, त्यस्तो राम्रो गाउनुभयो है। अनि अब के हुँदैछ, केही गीतहरू आउँदैछ कि तपाईँको आफ्नै केही छ?
हजुर, मैले चाहिँ त्यो भिजन आइडल जितेको भएर होइन, मैले चाहिँ म भिजन आइडल भन्ने एउटा गीत चाहिँ रेकर्ड गर्न लागेको छु। अब केही समय पछाडि रेकर्ड हुन्छ।
अनि यो गीत सङ्गीतमा लाइफ कतिको देख्नुहुन्छ तपाईँले? अब धेरै सिङ्गर धेरै हुनुहुन्छ नि त, विभिन्न आइडलबाट पनि सिङ्गर निस्किनुहुन्छ, गाउँ गाउँबाट मिडियाहरूले पनि लिएर आउनुहुन्छ, कतिको स्कोप देख्नुहुन्छ तपाईँ म्युजिक फिल्डमा?
म्युजिक फिल्डमा सबैभन्दा ठुलो कुरा भनेको त यो त आफ्नो इच्छा मात्र हो होइन, आफूले आफ्नो चाहना पुरा गर्नु मात्रै हो। अब पहिलाको जस्तो रेडियो नेपालतिर गएर भोइस टेस्ट गरेर गायक गायिका जन्मिने थिए भने अब त्यसमा लाइफ थियो पनि होला सायद पक्कै होइन। अब अहिले चाहिँ जो कोही पनि गायक गायिका भएको हुनाले गर्दा लाइफ चाहिँ म खासै देख्दिनँ होइन। अब पछि चल्न सक्यो भने त अब लाइफ छ छैन भन्न पनि मिल्दैन। अब थोर थोरै गाउने, अब लागि त छैन लाइफ खासै।
अब यो कलाकार धेरै छन् है, अब जनताभन्दा कलाकार धेरै हुन थाल्नुभयो अहिले। अनि यो कलाकारहरू चाहिँ कोही प्रतिभा बिना पनि कलाकार भएको देख्छौँ नि त हामी। तपाईँ जस्तै जो प्रतिभा छ, राम्रो गाउनुहुन्छ, गाउँमै हुनुहुन्छ, ओखलढुङ्गामै हुनुहुन्थ्यो, काठमाडौँ आउनुभयो, अझै अगाडि बढ्दै हुनुहुन्छ। भनेपछि प्रतिभा भएका चाहिँ गाउँमै सीमित हुने, प्रतिभा नभएकाहरू फेरि अगाडि बढ्ने, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यही त जमाना उल्टो छ होइन। अहिले अब जमानै उल्टिएपछि अब अहिले त जसले पनि गाउने, अब जसले पैसा पेल्न सक्छ होइन, जोसँग अब सम्पत्ति छ ऊ नै गायक गायिका बन्ने जमाना आएको छ। अब यसलाई के भनौँ, अब उनीहरूको आफ्नो पहुँचले अगाडि बढ्न चाहन्छन् भने म केही भन्न सक्दिनँ।
तपाईँ पनि आफ्नै प्रतिभाले अगाडि बढ्दै हुनुहुन्छ, चाँडै तपाईँको सफलताको शिखरमा पुग्नुहोला, शुभकामना छ। अब अझ एउटा गीत सुनौ, पुरानै गीतहरू चाहिँ राम्रो गाउनु हुँदो रहेछ, तारादेवीको गाउनुभयो, अरुणा लामाको कुनै गाउनुहुन्छ यति बेला?
हुन्छ, म पोहोर साल खुसी फाड्दा गाउँछु नि। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छ मरिसकेस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकेस्। सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो।
ओके, एकदम मिठो आवाज, यो आवाज हेरिसकेपछि दर्शकहरूले अवश्य पनि तपाईँलाई साथ दिनुहुनेछ है। अन्तिममा कुल च्यानल हेर्दै बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र जसले हेर्नुभएको छ पुरै हेरिसकेर यस च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला हजुरहरूले भन्न चाहन्छु। धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद छ समयको लागि।
हस्, धन्यवाद। यहाँहरूले पनि यहाँसम्म आएर मेरो प्रतिभा चाहिँ मिडिया मार्फत पुर्याउने एउटा माध्यम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।